नयाँ सम्बन्ध, नयाँ सोच, नयाँ कार्यको शुभारम्भ अवसरमा लिइन्छ। विभिन्न स्थानमा स्थानीय परम्परा अनुसार भेडो, बोको, साँडो वा भाले पूजा गर्ने प्रचलन रहेको छ। यो पर्व सञ्चालनको लागि गठित मूल समिति युवा अगुवा मुल्खाङ्गे र युवती मुल्खाङ्गेनी रहने परम्परा रहेको छ। उनीहरूको नेतृत्वमा सम्पूर्ण पर्व सञ्चालन गरिन्छ। सहभागीहरूको उपवास बसेर फुल टिप्न जाने, धूप दीप गर्ने, असार 1 गते खिर रोटी लगायतका परिकार तयार गरी वितरण गर्ने परम्परा रहेको छ। तत्पश्चात रनबन बाँधेर मुर्ला उचालेर गाजा बाजा सहित नेहो गीत गाएर नाम्क, भल्कु, झ्यामकेरी जे जस्तो भने तापनि ठाउँ विशेषले भनिने शब्द मुख्य गरी भूम्या नै हो भनेर हामी जान्न आवश्यक छ। यो अवसरमा युवा युवती बीचमा दौड प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट प्रतियोगीलाई सम्मान गरिन्छ। नामको पुजारीद्वारा विधिपूर्वक पूजा सम्पन्न गरिन्छ भने गाउँका ज्येष्ठ नागरिकहरूमध्ये एक दुईजनालाई नाम चुन, नाम बनेको जमिन र चुन बनेको अचानो बसाल्ने चलन रहेको छ। त्यस पछाडि एक कार्यक्रम गरी नामचुनलाई सम्मान गरेर पछि मुर्लाको वरपर नोकोबाङ्गे नाच विधिपूर्वक सुरु गरिन्छ। यस्तै स्थानीय मगर खाम भाषामा भल्कु नामको भूमिको पूजा गर्ने, जमिन अठ्याउने, विशेष गरी प्रकृति प्रेमी मगर अथवा जनजातिहरूले धनजन र कुनै पनि मानवीय क्षति नहोस् भनेर भूमि देवताको पूजा गरिन्छ।
गरेको छ। किनभने हाम्रो मगर संघ लुम्बिनी प्रदेशको आफ्नै भवन छैन, आफ्नो कार्यालय नभएको हुनाले आफ्नो कार्यालय स्थापना गर्नका निम्ति यो पहल कदमी र आफ्नो भूम्या पर्वलाई पनि हामीले मान्दै आएर यसको चाहिने पर्वको शुभ उपलक्ष्यमा महान एउटा ऐतिहासिक कार्य थालेको यो पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हाम्रो यो लुम्बिनी प्रदेश 12वटा जिल्ला रहेको छ। 12वटा जिल्लामा पूर्वी रुकुम, रोल्पा, प्युठान र दाङ जिल्लामा लुम्बिनी प्रदेशले भूम्या पर्वको सार्वजनिक बिदा घोषणा गराउन साथीहरू सफल हुनुभयो। लुम्बिनी प्रदेश सरकारलाई पनि हामीले धन्यवाद दिनु नै पर्ने हुन्छ।
जसरी मगर समाज आफ्ना संस्कार र संस्कृतिलाई बुझ्न कोसिस गरिराखेको छ, यसलाई पछ्याउने कोसिस गरिराखेको छ, यो परिवर्तनको एउटा नमुना हो र परिवर्तनको एउटा सुरुवात मात्र नभएर यो सफलताको शिखर चुम्ने प्रयास पनि हो। म नेपाल मगर बौद्ध सेवा समाज लुम्बिनी प्रदेशको उपाध्यक्षको नाताले सानो निवेदन भन्न चाहन्छु, गर्न चाहन्छु। हामी मगरहरू प्रकृति पूजक अवश्य हौँ, हाम्रा पुर्खाहरू प्रकृति पूजक हुन्। त्यो सँगै जोडिएको बौद्ध मार्ग पनि छ। बौद्ध मार्ग र प्रकृति पूजा एक रथका दुई पाङ्ग्रा हुन्। त्यसकारण हाम्रो मगर समाजमा भएका धेरै विकृतिहरू पनि होलान्, हाम्रा धेरै समस्याहरू पनि होलान्। त्यो समस्यालाई समाधान गर्नको निमित्त नेपाल मगर सङ्घले 2057 सालको राष्ट्रिय सम्मेलनबाट पास गरेको नेपाल मगर बौद्ध सेवा समाजको स्थापना 2058 सालमा स्थापित भएर विधिवत रूपमा यो नेपाल मगर बौद्ध सेवा समाजको स्थापना भएको छ र यसमा केन्द्रदेखि वडा तहसम्म हामीहरू लागि परिराखेका छौँ। हामीहरू चाहन्छौँ मगर समाज अनुशासित समाज बनोस्, आफ्नो कर्ममा विश्वास गरोस् र समाजमा सबैसँग अन्तर्घुल भएर सबैसँग मिलेर बस्न सकोस्। यो नेपाल मगर बौद्ध सेवा समाज र नेपाल मगर सङ्घको भावना र चाहना हो। विशेष गरेर आजको कार्यक्रममा भन्नुपर्ने कुराहरू अघिल्ला प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। भूमेको विषयमा परिचय भइसकेको छ र भूमे पर्व नेपालका विभिन्न जिल्लाहरूमा मगरहरूले विभिन्न नामले मनाउने गरेको सानो जानकारी सानो यहाँहरूलाई बताउन चाहन्छु।
हाम्रो सल्यानतिर भूमेलाई भुयार भनिन्छ, हरलो भनिन्छ, सुवाकोटी भनिन्छ, बैलडाडी भनिन्छ। विभिन्न किसिमको नामले विभिन्न ठाउँहरूमा विभिन्न नामले भूमिसँग सम्बन्धित परिचित यो मगरको समाजमा, मगर समाजमा यो पूजालाई विभिन्न नामले पूजा गरे पनि यो भूमिसँग प्रकृतिसँग जोडिएको हुनाले मगरहरू भूमिपुत्र मूलवासी हुन् भन्ने परिचय हाम्रा संस्कारले दिइराखेको छ।
मुखले जति पनि दिन्छ ठिक छ भन्छ, तपाईँ हामीलाई नचाउँछ, हिनाल्छ, लडाउँछ र उनीहरूले चाहिँ माथि अधिकार प्राप्त गर्छ। तर हामीलाई त्यो डेर मात्रै सानो किन डेर मात्रै एक दुईजना हाम्रो चाहिँ साथीहरू मन्त्री भएर गएका छन् हैन, ठुल्ठुलो मन्त्री पनि खाए हैन, तपाईँको गृहमन्त्रीसम्म भए, तर हाम्रो अधिकार खै त भएको, खै त पाएको? किनभने हामी त नोकर खान गएको रहेछ नि त, नोकरी खान गएको रहेछ नि त। म पनि एउटा ब्रिटिस आर्मीको लाउरे हो, म त्यहाँ गएर नोकरी खाएँ, मेरो चाहिने पैसा मलाई खान लाउन त पुग्यो नि त, तर पनि मेरो मगरको अधिकार त पुगिन, पाइनँ मैले। किनभने मभन्दा माथिको सरकारले अथवा त्यो मालिकले जे भन्छ मैले त्यो मान्नै पर्छ, नमाने त मलाई नोकरीबाट चाहिने फ्याट्टै फालिहाल्छ। हो, त्यसरी नै हुँदैछ यहाँ। त्यस कारणले मेरो भनाइ के हो भने हामीले माग्दै पनि गर्ने हो, तर हामी जुत्दै पनि गर्ने हो र हाम्रो त्यो हक र अधिकार अस्तित्व भनेको हामीले मागेर पाइँदैन हजुर, त्यो खोसेर ल्याउनु पर्छ। हामी आफै त्यहाँ पुग्नै पर्छ, हामी आफैले नेतृत्व गर्नै पर्छ। किनभने संसारमा इतिहास छ, हामीले हेऱ्यौँ पढ्यौँ, तपाईँको कहीँ पनि मागेर चाहिँ त्यो सम्पन्न भएको इतिहास छैन। त्यो माग्नु भन्दा पनि खोज्नै पर्छ, जुट्नै पर्छ, अगाडि लम्किनै पर्छ भन्न चाहन्छु। किनभने हामी अहिले हामी अस्तित्वविहीन छौँ। अस्तित्वविहीन भनेको के हो भन्दाखेरिमा जरा बिनाका रुख हो। लिपि हरायो भने भाषा हराउँछ, भाषा हरायो भने इतिहास हराउँछ। हाम्रो लिपि हरायो, इतिहास हरायो, भाषा हराएको कारणले नै तपाईँ हामीहरू यहाँ पढ्यौँ, लेख्यौँ। हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ डबल पिएचडी पनि गरेका छन्, तर खै त मगरको बारेमा गरेछ, मगरको बारेमा लेख्यो, पढ्यो, मगरको राजा को थियो, मगरको लिपि के थियो? हिजो हाम्रो चाहिँ मगरको राजा थियो भनेर मुखले मात्रै कराइरहने, तर मगरको राजा थियो भने जनता पनि थियो, भाषा पनि थियो, लिपि पनि थियो, त उसको चाहिँ नयाँ वर्ष पनि थियो होला नि त। तर खै त उसको नयाँ वर्ष अहिलेसम्म नेपाल मगर सङ्घले अहिलेदेखि कराएको होइन, 2039 सालबाट अहिलेसम्म कराउँदै जाँदा मगरहरूले चाहिँ हाम्रो नयाँ वर्ष यो हो भनेर चिताङ गर्न नसक्नुको अर्थ हामी नोकर छौँ, नोकर। मालिकले जे भन्छ त्यो मान्नै परिरहेको छ यहाँ। त्यसैले हामी अब चाहिँ मालिक बन्ने कोसिस गऱ्यौँ, गर्नुपर्छ, गर्नै पर्छ। र हिजो त 104 वर्षसम्म हामीलाई पढ्न दिएन, लेख्न दिएन। त्यसैले गर्दाखेरि एक लौटी, एक भाषा, एक धर्म, एक नीति, एक लिपि भएको कारणले हामीले बोल्न पाएनौँ। अहिले त लोकतन्त्र आएको छ, लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीय सङ्घीयता आएको छ। लोकतन्त्रभित्रमा आफ्नो सबै अधिकारहरू चाहिँ प्राप्त गर्न पाइन्छ र नै हाम्रो चाहिँ छोरा नाति पढे लेखेका छन्, अहिले त पढेका छन्, धेरै पढेका छन्, डबल पिएचडी पनि गरिसकेका छन्। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ मालिक चिनौँ, बाटो पनि चिनौँ, अगाडि लम्कौँ र हाम्रो अधिकार हामीले नै प्राप्त गर्नुपर्छ भन्ने कुरा हो।
आजको प्रमुख अतिथि माननीय प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरज्यूलाई आफ्नो समापन कार्यक्रमको गहकिलो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु।
भूमे मेला रमाइलो छ भेला, मनको कुरा भन्नुहोस् यही बेला, हजुर मनको कुरा पोखौँ यही बेला। भूमि पूजा भूमे मेला रमाइलो छ भेला, मनको कुरा भन्नुहोस् यही बेला, हजुर मनको कुरा पोख्नुहोस् यही बेला, आइ हजुर मनको कुरा भन्नुहोस् यही बेला। यस कारण गइराखेको छ र यो सबै कुराले नयाँ ठाउँ हो, नौलो ठाउँ हो, चाहेर कसैको पनि अनुकूल वातावरण छैन। किनभने हिजोको शासन लुम्बिनी प्रदेशले एउटा क्रान्तिको रूपमा प्रथम 5 दिने महोत्सव उत्सव, मेला, भेला, आन्दोलन, क्रान्ति गरिराखेको छ। यसलाई त्यही रूपमा लिनुभयो भने सङ्ख्या कति आयो, को आयो, को आइन, त्यसको कुनै अर्थ हुन्न। जो सङ्घर्षशील साथीहरू, केही गरौँ भन्ने भावना बोक्नु भएका साथीहरू जसरी जुर्माराएर आउनु भएको छ त्यो नै काफी हो। यहाँ सङ्ख्याको अर्थ हुँदैन। जहिले पनि क्रान्ति आन्दोलन सङ्ख्याले हुँदैन, विचार, सोच र स्वभाव र अगुवा गाउँले भाषामा कोलेको आधारमा मात्रै हुन्छ। जसले कोलो लगाएको छ त्यसले अगुवा काम गर्छ। अब हगुवा भयो भने भन्न सकिन्न, जे पनि हुन सक्छ। त्यसैले आजको यो कार्यक्रमलाई मैले सङ्ख्यागत रूपमा भन्दा पनि, यसको विशिष्टतालाई हेर्नुभन्दा पनि यसले एउटा सन्देश दिन चाहेको हो, सन्देश दिन खोजेको हो, निश्चितै रूपमा सन्देश दिएको छ। र हजारौँ नीति हुन्छन्, विभिन्न नीति मध्येको अन्तिम नीति भनेको राजनीति हो। सायद यो देशमा 2046 चैत्र 26 गते राति राजाले घोषणा गर्न बाध्य हुन्थेन भने, यो देशमा प्रतिबन्धित दलहरू कुकुवा हुन्न थिए भने सायद तपाईँ हामीले मगर सङ्घ अरू दुनियाँ सङ्घ भनेर खोल्न पाउने थिएनौँ। जब 2046 को परिवर्तनले यो अवसर आयो, त्यसको सिलसिलामा मगरको बाहुल्य भनेर के गर्ने, मगरको राज्य भनेर के गर्ने, उहिले मगर राजा थिए भनेर के गर्ने, रोल्पामै मगर सङ्घको स्थापना गर्नलाई दुई लम्बरी राँगाको मासु खाने साथीहरू जम्मा भएनन्। पेटभरि खायो, केही फाल्यो, केही कुकुरले खायो। अहिले चलिराखेको योगा हस्पिटल, पहिला त्यहाँ सामान्यतया रेउगा भन्छन्, तर उसको ओरिजिनल नाम योगा हो। योगा हस्पिटल चलेको थिएन, त्यसको प्राङ्गणमा 20-22 जना साथीहरू जम्मा भएर नेपाल मगर सङ्घको स्थापना गर्यौँ र नेपाल मगर सङ्घको स्थापना 2049 सालको संस्थापक अध्यक्ष कमल प्रसाद बुढा मगर गैरी गाउँले। र संजोग भनौँ अहिले यो लगभग 34 वर्षपछि फेरि गैरी गाउँकै यो प्रदेश प्रमुखको रूपमा प्रदेशका मगर सङ्घका अध्यक्षज्यूको गैरी गाउँलेकै अध्यक्षतामा मैले मेरो विचार राख्ने अवसर मिलेको छ। यसलाई मैले दुनियाँको चाहना र विश्वको चाहनालाई पुरा गर्न नेपालले सकिरहेको छैन, तर पनि विकासको क्रमलाई कुरा गर्नुहुन्छ भने हामीहरू बलरामपुरबाट नुन खानेहरू, बाँके बगियाबाट नुन खानेहरू, अनि यता चाहिँ बहादुरगञ्जबाट नुन खाने रोल्पालीहरू अहिले घर घरमा सुन पनि लिइदिइरहेको छ, नुनका त कुरै छोड्नुहोस् भन्दा परिवर्तन भएको छ। तर हामीले सोचेको जनआकाङ्क्षा अनुसारको परिवर्तन भएको छैन। जब एउटा जिल्लाको मगर सङ्घको स्थापना गर्न त त्यति कठिन थियो भने यो प्रदेश जुन थलोमा मगरहरूको अनुकूलता छैन, पहाडतिर मगर राजा हुँदै गर्दा यो दाङमा चाहिँ थारू राजा थियो, थारूको राज्यमा मगरहरूले आएर आफ्नो सङ्गठनात्मक संरचना बनाउने कुरा कुनै जोक ठट्टा होइन। जे गर्नु भएको छ तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। म आफै रोल्पा जिल्लाको संस्थापक मगर सङ्घ स्थापना गर्ने मान्छे हुँ। म आफै नेपाल लाफा सङ्घबाट उमा चाहिँ ललितपुरको सातदोबाटोमा भैले खेलेर लाफा समाजलाई अनि लाङ्गाली समाजलाई पैसा जम्मा गरिदिने मान्छे हुँ। मेरो साथीको रूपमा अहिले राष्ट्रिय सभामा छ अनि सुरेश आले मगर। हामी त्यति दुःख गऱ्यौँ। अब त्यो गौबारो आले जेवर अरू अरू क्याप्टनहरू अरू अरू लाउरेहरूले कति दुःख गरे त्यो आफ्नो ठाउँमा छ। धेरै कुरा खडगबहादुर बुढा मगरजी जुन ब्रिटिस लाउरेले भनिसक्नुभयो, म उहाँसँग पनि लगभग 28 वर्षपछि भेट हुँदैछु। कामकाजले लेख गार माला जोकले भेट भन्छ। आज माला जोक पर्यो, 27-28 वर्ष पहिलाको साथीसँग भेट हुन पाएँ। थुप्रै साथीहरू यो अहिले यहाँ हाम्रा यहाँ आर्मीका रिटायर साथीहरू यिनीहरू सबै रोल्पा जिल्लामा साना साना राम्रोसँग कट्टु पनि सम्हाल्न सक्ने थिएन, तिनीहरू लाउरे पनि भए, पेन्सन पनि भए भने हामी कति वर्षका पुगे हौँला। त्यता पनि नजाउँ, देशको लागि केही गर्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ, आफ्नो धर्म संस्कार रीतिरिवाज भेगको लागि केही गर्नुपर्छ। र हिजोका इतिहासलाई हेर्दा इतिहासहरू बडो दर्दनाक छ, बडो मर्मस्पर्शी छ, बडो पीडादायक छ।
तपाईहरुलाई कति थाहा छ, यो भूमि पूजा, भूमिको पूजा, भूमि जात्रा, भूमि पर्व अहिले महोत्सवको रूपमा, मेलाको रूपमा, दुनियाँलाई रमाइलोको रूपमा हामीले नाचगान गरिराखेका छौँ। र यसको सुरुवात 1562 सालमा जेठ 24 गते नेपालमा, त्यसमा पनि मुस्ताङको लुमानथाङमा केन्द्रबिन्दु भएर 8.8 रेक्टरको, लगभग 9 रेक्टरको भूकम्प आउँदा यो त्यस बेला नेपाल थिएन, तर पनि यो देशमा बस्ने टोटल जनसङ्ख्याको लगभग 25-30% मान्छेहरू मरेका थिए। अरू त्यो श्री सम्पत्ति, डाँडा पाखा, खोला नाला कति भाँसिए, कति ताल तलिए, कति गए, त्यसको साध्य छैन। र यसको सुरुवात र सुरु भनेको रोल्पाको थबाङ र रुकुमको काँक्री साइडतिर, तकसेरा साइडतिरबाट सुरु भएको र त्यो बस्ती पुरानो बस्ती, बाक्लो बस्ती र त्यही ठाउँमा भूकम्पको असर आइसकेपछि डाँडा पाखा सबै घर बस्ती बग्दै जाँदा थबाङ रोक अहिले अहिले ढल्छ कि अहिले अहिले बग्छ कि भन्ने जस्तो थबाङलाई अडाउनको लागि भूमिको पूजा सुरुवात भएको हो। र यसको जन्मथलो र जन्मस्थानको रूपमा हामीले थबाङ र थबाङवासीलाई मान्नुपर्छ र ओरिजिन अझै पनि त्यही छ। र त्यसको सेरोफेरोमा आउँदै गर्दाखेरि मिरुल, होमा, ढबाङ, जेलबाङ, जैमा कसला अनि सेरमको विशेष गरी घुसबाङ अनि उवा यो साइडमा बढी चाहिँ यसको बढी प्रयोगमा छ। अहिले पनि हामीले यो 5 दिन गरे पनि, 1 दिन 2 दिन गरे पनि उनीहरू हप्तौँ पहिलादेखि नै व्यवस्थापन गर्ने र हप्तौँ हप्तौँसम्म यो पर्व मनाउने र अहिले चाहिँ साना नानीहरू, बाबुहरू, केटाकेटीहरूको लभ पार्ने पर्वको रूपमा, माया प्रेम गाँस्नेको रूपमा पनि परिणत भइराखेको छ। तर यसको सुरुवात त्योबाट होइन, बडा पीडाबाट बच्नको लागि त्यस बेलाका सिमे भूमे देवी देवता, विशेष गरी जलजला देवतालाई 12 भाइ बरा र 22 बहिनी बज्यूलाई पुजेर त्यो थबाङलाई रोकेको, बग्न नदिएको र ठाउँ ठाउँमा त्यही समस्या थियो। र भन्नुहोस्, टोटल जनसङ्ख्याको 25-30% मान्छे भनेको त्यस बेलामा 50 लाख जनसङ्ख्या थियो भने पनि कति मरे हुन् आफै हिसाब गर्नुहोस्, लाखौँ मान्छे मरे। त्यस्तो अवस्थाले पीडाबाट सुरु भएको अहिले रमाइलोमा हुँदैछ। र हिजो सीमित रोल्पा रुकुमको गाउँ बस्तीमा सुरुवात भएको भूमे पर्व मेला अथवा भूमि पूजा, बलि भेडी चराउने कुरा, आजा पूजा गर्नेहरू, तरुणा तन्नेरीहरू माथि जलजलामा बुक्कीमा फुल लिन जाने कुराहरू, उतातिर रिकाको लेकदेखि लिएर विभिन्न हाम्रो जुनु जी, हाम्रो नेताजीले पनि हामी माथिको लेखमा जान्थ्यौँ दाई भन्नुहुन्थ्यो। अरू धेरै कुरा गर्ने, अब यता बाजाले पनि समस्या बनायो, अर्को कुरा त्यति समय पनि भएन। जे होस्, हिजोको त्यो सीमित ठाउँमा, सीमित जिल्लामा, सीमित मान्छेहरूले एउटा आस्थाको रूपमा, महान पर्वको रूपमा, महान आजा पूजाको रूपमा एउटा चाहिँ देवी देवताप्रति भर विश्वास गरेको अवस्थामा भूमिलाई भगवान मानेको अवस्था अहिले नेपाल अधिराज्यभरि यसले चर्चा पाइराखेको छ। गर्दा गर्दा लुम्बिनीको देउखरीको सिरिचौरमा आज नेपाल मगर संघ लुम्बिनी प्रदेशले भव्य कार्यक्रमको समापन गर्दै गर्दा यसलाई चाहिँ चान्चुने रूपमा, सजिलो रूपमा हामीले लिन हुन्न भन्ने मलाई लागेको छ। त्यसोसले गर्दा धेरै कुराहरू पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो, यसपछिको अन्य वक्ता विशेष गरी सभानायकज्यूले पनि भन्नुहोला। तर मेरो भनाइको मतलब के हो भन्नुहुन्छ भने नेपालमा धेरै कुरा अनएक्सपेक्ट रूपमा नसोचेको रिजल्ट आइराखेको छ। चाहे पृथ्वीनारायण शाहको पाला र त्यसका जर सन्तानले जात फेरेर शाह लेखाउँदैमा, मगरबाट ठकुरी हुँदैमा, अरू मगरको राज्य खोज्दै गर्दा के भयो के भएन हामी त्यता पनि नजाउँ, त्यो पुराना कुरा धेरै कोट्याउन पनि त्यति राम्रो नहोला। तर वर्तमान परिस्थितिमा, वर्तमान अवस्थामा जनता मालिक र जनताका सेवा गर्न भनेर भोट माग्ने नोकरहरूको बिचको लडाइँ हो। जब भोट माग्दाखेरि मालिक भनेर खुट्टामा ढोक्छौँ भने ती मालिकको सेवा गर्न र तिनको उसलाई सहयोग गर्न आपत्ति हुन हुन्न र जनसमुदायहरू मालिक हो। अहिलेको संविधानले जनसमुदायलाई मालिक मानेको छ, तर मालिकले मालिक हुन सक्ने र आफ्नो नोकर कजाउन सक्ने हैसियत पनि बनाउनु पर्छ भन्ने मेरो अनुरोध हो। त्यसकारण यहाँको सेरोफेरोमा आउँदै गर्दा लुम्बिनी प्रदेशको प्रथम नोकर म हुँ। मैले तपाईहरूको सेवा गर्ने क्रममा सेवा गराउनको लागि, मलाई कजाउनको लागि, मलाई जोताउनको लागि, मलाई हिँडाउनको लागि त्यो क्षमता जनसमुदायसँग हुनुपर्छ। अब पर्सनल रूपमा, व्यक्तिगत रूपमा मैले कुनै सङ्घ सङ्गठन, कुनै जात, कुनै भेग, कुनै नाता, कुनै धर्म, कुनै पार्टी भन्न मिल्दैन। म अहिले लुम्बिनी प्रदेशको किरा फट्याङ्ग्राको पनि नोकर हुँ। त्यसोसले गर्दाखेरि यो शुभ अवसरको लागि धन्यवाद दिने एउटा पाटो होला, तर नेपाल मगर सङ्घको म दुई पटक केन्द्रीय सल्लाहकार भइसकेको र जिल्लाको संस्थापक सल्लाहकार भइसकेको नाताबाट मगर सङ्घमा मैले पनि बगाएको हुँ। त्यत्तिकै बाख्रा ग्वाला गएर बाख्रा हराएर यहाँ आएको होइन। त्यसकारण पराएर पनि हामी यहाँ आन्दोलन गर्न आएका थियौँ, रोल्पाबाट बस दुई तिनवटा बस रिजर्भ गरेर लिएर। त्यसोसले गर्दा सजिलो छैन। खडगजीले भन्नुभयो अधिकार मागेर हात थापेर होइन, खोसेर लिनुपर्छ भन्नुभयो। त्यो एउटा शब्दमा र एउटा थ्योरिकली रूपमा होला, तर प्र्याक्टिकली रूपमा हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। तलाई हेर, मलाई हेर, बेला हेर भन्नुपर्छ, अवस्था हेर्नुपर्छ। सबै सबै कुरालाई एनालाइसिस गरिसकेपछि हाम्रो सत्ता खोसिएको हो, हाम्रो धर्म खोसिएको हो, हाम्रो भाषा खोसिएको हो, सबै सबै खोसिएर पनि जो जति बचेका छौँ तिनीहरू बच्न सक्नु भन्ने कुरा नै ठुलो हो। त्यसोसले गर्दाखेरि यो लडाइँ एक दिन र एक छिनको र एक ठाउँ र एक गाउँको होइन। त्यसोसले मैले भने भूमेको अवस्था लगभग 521 वर्ष पहिला ठुलो विनाशकारी भूकम्प आइसकेपछि रोल्पा रुकुम अहिलेको नामबाट रोल्पा रुकुमबाट एउटा आजा पूजा गरेर बचाएको र अहिलेसम्म 521 वर्ष पुरा हुँदै गर्दाखेरि पनि यो एरियामा त्यति ठुलो भूकम्प अथवा प्राकृतिक प्रकोप नआएको हुनाले हाम्रा पुर्खाले गरेको पूजा, हाम्रा पुर्खाले मानेको देउता, हाम्रो पुर्खाले गरेको नीति विधि रीतिथिति र संस्कार त्यो अझै छ कि त्यसले नै बचाएको हो कि भन्न हामीलाई के अप्ठ्यारो भयो। त्यसोसले गर्दाखेरि हामीले पुर्खालाई सम्झिनुपर्छ। पुर्खालाई सम्झिनै गर्दा मैले अघि नै भने हजारौँ नीतिको अन्तिम नीति भनेको राजनीति हो। तपाईहरूलाई कति थाहा छ? बर्मन बुढा मगरलाई चिन्नुहुन्छ धेरैले। उनी र म 38 सालमा अराष्ट्रिय तत्त्व भनेर तत्कालीन पञ्चायत सरकारले 20 दिनसम्म जेल हालेको थियो। अब उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। स्वर्गमा राम्रै बास होस्, दरबारै मिलोस् यदि हुन्छ भने, अनि उहाँप्रति श्रद्धासुमन व्यक्त गरेँ। र अर्को मगर सङ्घमा सदा सर्वदा लागेर जिउँदो शहीदको रूपमा पूर्व माननीय बमकुमारी बुढा मगरले दिएको योगदानलाई पनि यहाँहरूले बिर्सिनु भयो भने तपाईँहरू आफै आफैलाई नचिन्न पनि सक्नुहुन्छ। त्यसकारण इतिहास भनेको चान्चुने कुरा होइन। जसले मगर सङ्घमा लगानी गरेका छन्, गरिराखेका छन्, जीवन उपरान्त पनि उनीलाई सम्झिनु भयो भने निश्चितै रूपमा तपाईँ हाम्रो शिर ठाडो होला। जसरी आज क्याप्टन लखन थापा मगर प्रथम शहीदलाई सम्झिराखेका छौँ। मगर सङ्घ लुम्बिनी प्रदेशको आउँदै गर्दा अरू यो लुम्बिनी प्रदेशका दलित सङ्घले अनि थारू सङ्घ अथवा चाहिँ गुरुङ सङ्घहरूले बोलायो भने जाने कि नजाने, अब जाने हो भने भ्याउने कि नभ्याउने। त्यसोसले गर्दाखेरि पद खानु ठुलो होइन, पद पाउनु पनि ठुलो होइन, त्यसको गरिमा बचाउने ठुलो कुरा हो। तपाईँहरूलाई थाहा छ, आफ्नो गोजीको पैसा दिइदिइकन, अमूल्य भोट दिइदिइकन, अरूलाई भोट हाल्न लगाइ लगाइकन मान्य मन्त्री बनाउनु भयो, पछि गएर त्यहीलाई सत्तो सराप हाल्नुभयो र न त्यसलाई तपाईँहरूले चिन्न चाहनुहुन्छ, न त्यसले तपाईँहरूलाई चिन्छ। त्यस्तो किसिमको सम्बन्ध, त्यस्तो किसिमको नोकराई नोकराई होइन। मालिकले आफ्नो नोकर पनि चिन्नु पर्यो, नोकरहरूले आफ्नो मालिक पनि चिन्नु पर्यो र मानिसको सेवा पनि गर्नु पर्यो। हामी अरू जीव जन्तुभन्दा कुकुर जतिको गुणी हुन पाए कति हुँदो भन्ने मलाई लाग्छ। त्यसैले मेरो भनाइको तात्पर्य के हो भने आज मसँग राज्यले केही सुविधा दिएको छ, भोलि म दुविधामा पर्छु, त्यसबेला मेरो भूमिका के हुने? मेरो भूमिका निरन्तर हुनु पर्यो र बाह्रै मास एकै नास हुनु पर्यो। र यस्तै जिम्मेवारी क्षेत्रमा लाग्ने साथीहरूको सम्बन्ध पनि निरन्तर हुनु पर्यो, एकै नास हुनु पर्यो। त्यो औँसीमा रिसाउने पूर्णिमामा खुसी हुनको जरुरी छैन। हुन त एउटा भनाइ छ, माया र मौसमको कुनै भरोसा हुन्न रे, कतिखेर मायाले धोका दिन्छ, कतिखेर मौसमले धोका दिन्छ, अब भन्न सकिन्न, एकछिनपछि असिना पानी पनि पर्न सक्छ। तर पनि हामी सामाजिक क्षेत्रमा निरन्तरता जरुरी हो भन्ने लाग्छ। र आज धेरै साथीहरू मैले चिनेकै साथी, करिब करिब मेरै सेरोफेरोका उमेरका साथी पनि भेटेँ, कति अलि तन्नेरी ग्रुप पनि भेटेँ, साना साना भाइ बहिनीहरूलाई पनि भेटेँ। जे जस्तो भए पनि समग्रतामा म सबैलाई चिन्छु, यहाँहरूले चिन्ने स्वाभाविकै हो। तर चिनाइ र बुझाइ र सम्बन्ध के हो भन्ने कुरा ठुलो कुरा हुन सक्छ। दुई दिनको मायाले जीवन जाँदैन। माया भनेको लामो जानुपर्छ। मायाको शाब्दिक अर्थ सम्बन्ध हो, सम्बन्धको शाब्दिक अर्थ समाज हो। समाज उत्थानको लागि हामीले आफूलाई आहुति दिन, कफन बाँध्न तयार हुनुपर्छ। त्यसैले मगर सङ्घमा जसरी लाग्नु भएको छ, जसरी लागि परेर आउनु भएको छ, मगर भाषीहरूले पनि पद लिनु भएको छ, पद छोड्नु भएको छ, मगर भाषै नजान्नेले पनि पद लिनु भएको छ, पद छोड्नु भएको छ। यहाँ हामीले भाषा जान्ने र नजान्ने, भेट मिल्ने र नमिल्ने थबाङ्कै हुनुपर्छ भन्ने होइन। जहीँको पनि मगर वा मगर्नीले देशको लागि, आफ्नो जातिको लागि, आफ्नो संस्कारको लागि जसरी मरिमेट्नु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ र इतिहासले तपाईँहरूलाई निश्चितै रूपमा मूल्याङ्कन गर्नुहुनेछ। र यही आन्दोलनकै सिलसिलामा हाम्रा महिला दिदीबहिनीहरूले बाजा बजाएको पनि देखेँ। हिजोतिर मुरली बजायो भने जुङ्गा आउँछ भन्ने हाम्रो समाजमा दमाई बजाएपछि दमा जत्रै पेट हुन्छ कि भन्ने डराउने पनि होलान्। जे भए पनि तपाईँहरूले क्रान्ति गर्नुभएको छ, धेरै परिवर्तन आइराखेको छ। र अहिले नेपालमा सामान्यतया एउटा विज्ञानबाट हेर्नुहुन्छ भने तिनवटा मात्रै जात छ, पुरुष, महिला र तेस्रो लिङ्गी। त्योभन्दा अरू जात छैन र अरू जातको रूपमा आफ्नो आफ्नो तरिकाले हुने हो। राज्यले सबैलाई समान रूपमा हेर्नुपर्छ र विश्वव्यापी रूपमा तेस्रो लिङ्गीहरू, तेस्रो वर्गकाहरू, फरक पहिचानकाहरूले पनि आफ्नो अधिकार खोजिराखेका छन्। त्यसै बाहेक अरू सामान्यतया महिला र पुरुषमा बढी चाहिँ राज्यको नीतिविधि केन्द्रित हुन्छ भन्ने लागेको छ। घर टाढा बनायो जिमीले, माया टाढा नबनाऊ तिमीले। घर टाढा बनायो जिमीले, माया टाढा नबनाऊ तिमीले। जय नेपाल मगर संघ।
प्रमुख अतिथि, हाम्रा विशिष्ट अतिथि, अन्य अतिथि लगायत आजको यो समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मगर तथा गैर मगर मित्रहरूलाई आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गर्दै स्वयं मेरो व्यक्तिगत तर्फबाट, म सहसञ्चालक, के अरे उद्घोषकको तर्फबाट र नेपाल मगर सङ्घको सह सचिवको तर्फबाट हार्दिक हार्दिक स्वागत धन्यवाद ज्ञापन गर्दै म आजको यो कार्यक्रमलाई समापन गरिदिनको निम्ति मगर समुदायलाई नेतृत्व गर्ने एकदमै प्रेरणा लिनुपर्ने व्यक्तित्व हाम्रो आदरणीय नेता, आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेश नेपाल मगर सङ्घका अध्यक्ष खलु प्रसाद पुन मगरज्यूलाई यो आजको समापन कार्यक्रम समापन गरिदिन हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त जेदो झोरले अभिवादन, नमस्कार।
हामीले यो सुन्दर नगरी देउखुरी उपत्यकामा भूमे पर्वको आयोजना गर्नुका विभिन्न उद्देश्यहरू थिए। पूर्वोक्त साथीहरूले प्रष्ट पारिसक्नु भएको छ। हामीले यो देउखुरीवासीलाई, यो लुम्बिनी प्रदेशवासीलाई भूमेमय बनाउन चाहन्थ्यौँ, भूमेको महत्त्वबारे बुझाउन चाहन्थ्यौँ, भूमे किन मनाइन्छ भनेर यो विषय यहाँहरूको माझमा प्रष्ट राख्न चाहन्थ्यौँ, त्यो स्पष्ट भएको छ। त्यसै गरी हामीले हाम्रो संस्कार के हो, जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार मगरले अपनाउनु पर्ने के हो, विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई म विशेष सम्मान गर्न चाहन्छु। हाम्रो यात्रा रोकिनेवाला छैन र हामी जबसम्म यो क्षेत्रमा एउटा प्राचीन खालको एउटा सांस्कृतिक भवन स्थापना गर्नेछौँ, हामी हाम्रो भवन आफै निर्माण गर्नेछौँ र हामी सबै लागिरहेका छौँ भन्ने विश्वास लिएको छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नजिकै ठुल्ठुला घरहरू बनेका छन् प्रदेश सरकारको। त्यसै गरी ती ठुल्ठुला घरहरूमा म नेपाल मगर संघ लुम्बिनी प्रदेशको अध्यक्ष निर्वाचित भइसकेपछि धेरै पटक छिरेको छु। हाम्रा मागहरू, हाम्रा मुद्दाहरू लिएर धेरै पटक छिरेको छु, तर केही मागहरू, त्यही मागहरू अझै पुरा हुन बाँकी छ। पुरा नहुँदा पनि हामी रिसाएका छैनौँ, हामी हतोत्साहित भएका छैनौँ, हामी निराश भएका छैनौँ, अझै आशा गरिरहेका छौँ हाम्रा मागहरू पुरा हुनेछन्। हामीले राखेका ती एजेन्डाहरू प्रदेशको सरकारले सुन्नेछ र हाम्रा सबै मागहरू बिस्तारै बिस्तारै पुरा हुनेछन् भन्ने म आशा गरेको छु। यी ठुल्ठुला घरमा बस्ने व्यक्तिहरू र यो राज्य सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूलाई मेरो आग्रह छ, मगर समुदायले यहाँहरूलाई साथ दिएको छ। पृथ्वीनारायण शाहको राज्य एकीकरणदेखि लिएर प्रथम शहीद क्याप्टेन लखन थापा मगरले जसरी देशको लागि आहुति दिनुभयो, सँगसँगै विभिन्न हाम्रो देशमा सङ्घर्षहरू भए, युद्धहरू भए, विभिन्न आन्दोलनमा मगर समुदायले रगत बगाएको छ। अझै पनि देशको लागि केही पर्छ भने मगर समुदाय तयार छ, आह्वान गर्नुहोला। यदि मगर समुदायले कतै फेरि आन्दोलन गर्न जानुपर्नेछ देशको निम्ति, जनताको निम्ति भने, अझै रगत बगाउनु पर्ने छ देश र जनताको निम्ति भने मगर समुदाय तयार छ। त्यसको अग्रपन्थीमा गएर त्यो मूल्य, त्यो कोटा चुक्ता गर्नेछ। त्यसकारण हामी भन्न चाहन्छौँ, सबै जाति समुदायसँग सहकार्य हातेमालो गरेर हामी बस्न चाहन्छौँ र यो भइरहेको पनि छ। म सबै मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी मगर सङ्घमा गोलबन्द भएर, एकजुट भएर अरू जाति समुदायसँग झगडा गर्ने होइन, अरू जाति समुदायलाई गिज्याउने होइन, होच्याउने होइन। यसमा तपाईँहरू सचेत रहनुहोला। हामी मिलेर बस्ने हो। हामी हाम्रा कुराहरू केही सच्चिनु पर्ने छ भने सच्चिनु पर्ने छ भन्दै मैले समापन भएको घोषणा गर्छु। धन्यवाद, जेदो, नमस्कार।